नमः शिवाय। तामाको लोटामा शिवजीलाई दुध चढाउन हुन्छ कि हुँदैन? हरेक धर्मको आफ्नै आफ्नै नियम छ, आफ्नै आफ्नै अनुशासन छ, आफ्नै आफ्नै तौर र तरिकाहरू छन्। त्यस्तै हरेक देवी देवताको पूजा दर्शनको पनि आफ्नै आफ्नै तौर तरिका र नियमहरू छन्। तामाको लोटा हुन्छ नि, जसको घाँटी सानो भएको हुन्छ नि, कलश भने पनि लोटा भने पनि हो। यो कलश लोटा जसको मुख सानो भएको अथवा घाँटी सानो भएको लोटा कलशबाट भगवानको पूजा अभिषेक जल अर्पण गर्छौँ नि, यसो गर्दा हाम्रो शरीरमा हुने कैयन रोगहरू निको हुने अथवा रोगहरू लाग्न नपाउने कुराको विश्वास शास्त्रले गरेको छ। भनेको जुन लोटाबाट, जुन कलशबाट हामीले जल अभिषेक गर्छौँ, त्यो लोटा त्यो कलशको घाँटी सानो भएको, मुख सानो भएको भाँडो हुनु, कलश हुनु, लोटा हुनु अपरिहार्य छ, जसले रोग क्षीण हुन्छ, रोग कमजोर हुन्छ, रोग प्रतिरोधात्मक क्षमता बढाएर ल्याउँछ भन्ने शास्त्रीय विश्वास छ। यो तामाको लोटा कलश जसको मुख घाँटी सानो छ, छोटो छ, त्यस्तो लोटा कलशबाट जल अभिषेक गर्नुहोस्, राम्रो हुन्छ भन्ने कुरा सबभन्दा पहिला मैले तपाईँलाई यो विषयमा जानकारी दिएँ। अब कुरा आउँछ तामाको लोटा कलशबाट, तामाको लोटाबाट, तामाको कलशबाट शङ्कर भगवानलाई दुध चढाउन हुन्छ कि हुँदैन भन्ने। शास्त्रमा के भनेको छ भने मेरो समादरणीय मित्र, मेरो परम स्नेही मित्र, तामाको लोटा कलशबाट शिवजीलाई दुध चढाउँदा पुत्र कमजोर हुन्छ, सन्तान रोगी सन्तान जन्मिन्छन् भनिन्छ। तामाको लोटाबाट, तामाको कलशबाट दुध अर्पण गर्दा सन्तान रोगी सन्तान जन्मिन्छ भनिन्छन्। त्यसैले तामाको लोटाबाट दुध अर्पण गर्न हुँदैन। भगवान देवादिदेव महादेवलाई जल अर्पण गर्न हुन्छ, तर दुध अर्पण गर्न हुँदैन। तामाको लोटाबाट, तामाको कलशबाट, तामाको भाँडोबाट भगवान शङ्करलाई, देवादिदेव महादेवलाई दुध अर्पण नगर्नुहोस्। तामाको भाँडोबाट शिवजीलाई दुध चढाउन हुँदैन भने केबाट चढाउने त? अब के हो त तरिका? यसको उत्तर दिन्छु म तपाईँलाई। यदि भगवान शङ्करलाई दुध चढाउनु छ भने स्टिलको पात्र लिनुहोस्, चाँदीको पात्र लिनुहोस्। अझ चाँदीको पात्रबाट तपाईँले दुध अर्पण गर्नु त बहुतै राम्रो हो, होइन? अझ राम्रो हुन्छ यो। तर ताम्र पात्रबाट दुध अर्पण नगर्नुहोला। यस्तै अर्को प्रश्न के भने तपाईँले धेरै पटक लेखेर पठाउनु भएको, धेरै मित्रहरूको प्रतिक्रियामा अथवा कमेन्टमा आइरहने प्रश्न, तुलसीमा जल चढाउन ननुहाइकन हुन्छ कि हुँदैन भनेर पनि लेख्नु भएको थियो। शिव महापुराण र स्कन्द पुराणमा के भनिएको छ भने, प्रष्ट रूपमा के लेखिएको छ भने, शिव महापुराण र स्कन्द पुराणले के भनेको छ भने ननुहाइकन तुलसी र बेलपत्र स्पर्श गर्नु हुँदैन। तुलसी पत्र त के, बेलपत्र पनि तपाईँले स्पर्श गर्न पनि हुँदैन र तपाईँले बेलपत्र र तुलसी पत्र टिप्दा पनि नुहाउनुपर्छ भनेर भनिएको छ मेरो समादरणीय मित्र। स्नान पछि नै तुलसी र बेलपत्र टिप्नुहोस्, जल चढाउनुहोस्, यो सबैभन्दा उत्तम हो। ननुहाइकन तपाईँले तुलसीको अथवा तुलसी पत्र टिप चुड्नु, बेलपत्र चुड्नु हुँदैन र तपाईँले जल अर्पण गर्दा पनि नुहाएर गर्नुहोस्। अर्को महत्त्वपूर्ण कुरा बताउँछु, भुलेर पनि बिर्सन नहुने कुरा हो है यो। शिव मन्दिर होस् या कुनै पनि मन्दिर होस्, झुटो त बोल्न कहीँ पनि भएन, हैन? तर तपाईँले भगवान शङ्करको मन्दिरमा गएर, कुनै शिवलिङ्ग अगाडि गएर, कुनै शिवको मन्दिर अगाडि गएर झुट बोल्न हुँदै हुँदैन। बिर्सेर पनि कुनै पनि परिस्थितिमा तपाईँले झुटो नबोल्नुहोस्। सत्यम शिवम सुन्दरम सुन्नुभएको छ नि तपाईँले, सत्य नै शिवको प्रिय चिज हो, सत्य नै शिवजीको प्रिय वचन हो। तसर्थ झुट बोल्नेलाई शिवजीको आशीर्वाद कहिल्यै पनि प्राप्त हुँदैन। कहिल्यै पनि भगवान देवादिदेव महादेवको झुट बोल्ने व्यक्तिलाई शुभाशिष अनुकम्पा प्राप्त हुँदै हुँदैन। पहिलेको समयमा अदालत अड्डा अदालत हुँदैन थियो, पुलिस चौकी हुँदैन थियो, पञ्चायत हुँदैन थियो। यस्तो बेला कुनै निर्णय लिन पर्यो भने के गर्थ्यो होला तपाईँलाई थाहा छ? थाहा छैन भने म बताउँछु। न अड्डा हुन्थ्यो, न अदालत हुन्थ्यो, न पुलिस चौकी हुन्थ्यो, न कुनै पञ्चायत हुन्थ्यो। अब न्याय कसरी दिइन्थ्यो त?
यदि कसैलाई सत्य ओकल्न लगाउनु पर्यो भने के गर्थे त्यति बेला थाहा छ? अड्डा हुन्न थियो, अदालत हुँदैन थियो, पञ्चायत हुँदैन थियो, तर शिव मन्दिर त हुन्थ्यो नि। हो, शिव मन्दिर अगाडि गएर सत्य बोल्न लगाइन्थ्यो, सत्य ओकल्न लगाइन्थ्यो। समाउ गङ्गाजल र बोल सत्य बोल, समा गङ्गाजल र बोल सत्य। तैँले गरिस या गरिनस्, तैँले गरेको होस् या होइनस्, तैँले गलत गरिस या गरिनस्। गङ्गाजल उठाएर शिव मन्दिर अगाडि, भगवान शङ्करको अगाडि सत्य बोल्न लगाइन्थ्यो त्यति बेला। र बाहिर जति नै झुट बोले पनि शङ्कर भगवानको अगाडि झुट बोल्न कुनै पनि व्यक्ति सक्दैनथ्यो, किनकि सबैलाई थाहा छ भगवान शङ्करलाई झुट पसन्द छैन, झुट मन पर्दैन। शङ्कर भगवानको अगाडि झुट बोल्नु भनेको मान्छेको, व्यक्तिको बुढेसकाल नर्क समान हुनु हो भनेर भनेको छ शास्त्रमा। कुनै पनि बेला भगवान शङ्करको मन्दिर अगाडि, भगवान शङ्करको प्रतिमा अगाडि उभिएर तपाईले झुट बोल्नु भनेको तपाईको बुढ्यौली, तपाईको बुढेसकाल नर्क समान बडो कष्टकर नर्कको जीवन तपाईले बुढेसकालमै यही जुनीमा, यही जन्ममा बिताउनु पर्ने हुन्छ भनेर भनेको छ। त्यस कारणले भगवान देवादिदेव महादेवको सामु झुट बोल्ने मान्छेलाई कहिल्यै पनि सुख हुँदैन, कहिल्यै पनि सुख हुँदैन, यो नबिर्सनुहोला। अग्निपुराणमा के लेखेको छ भने मेरो समादरणीय मित्र, भगवान शङ्करको अर्चनामा, भगवान शिवको पूजामा जो डुब्छ, जो लाग्छ, जसले पूर्ण निष्ठताका साथ शिव भक्ति र अर्चना गर्छ, उसलाई वैकुण्ठ धामको लालच समेत राख्नु पर्दैन भनेर भनेको छ। सहज मृत्यु पनि एउटा सुख हो भनेको छ। सहज मृत्यु पनि बहुतै आरामदायी सुख हो, एउटा सुख हो। जीवनको उत्तरार्ध बहुत दुःख पाएर, आफ्ना परिवारलाई बहुत दुःख दिएर, बहुत कष्ट दिएर मर्नु पनि नरक तुल्य हो। तसर्थ बुढेसकाल सहज पार्न, उत्तरार्धलाई सहज बनाउन पनि सत्यको मार्ग हेर्न जरुरी छ। झुट नबोल्नुहोस् तपाईँले कहिल्यै पनि, सकेसम्म जीवनमा कुनै पनि बखत, कुनै पनि परिस्थितिमा झुट नबोल्नुहोस्, तर भगवान शङ्करको अगाडि कहिल्यै पनि कुनै पनि परिस्थितिमा झुट नबोल्नुहोला। आजको विषयवस्तु यही हो। तपाईँले जल अभिषेक गर्न मिल्छ तामाको कलश लोटाबाट, तर तामाको भाँडोबाट, तामाको कलशबाट, पात्रबाट दुध अभिषेक गर्न, दुध अर्पण गर्न मिल्दैन भगवान शिवजीलाई। ननुहाइकन तुलसी बेलपत्र टिप्न हुँदैन। यी कुरा तपाईँले बिर्सन भएन। यति कुरा ख्याल गर्नुहोला ताकि तपाईँको जीवनमा राम्रो हुनेछ। विषयवस्तु यहीँ सकिन्छ। कुनै प्रतिक्रिया भए कमेन्ट बक्समा लेख्नुहोला। बिदा पाउँ, जय होस्।